जीवन एउटा फुटबल गेम जस्तै हो, जहाँ सबै मान्छेहरू आफैले गोल गर्न चाहन्छन्। हेर्नुस् है, फुटबल गेममा के हुन्छ, त्यहाँ हाम्रा सपोर्टर पनि हुन्छन्, त्यहाँ हाम्रा प्रतिद्वन्द्वी पनि हुन्छन्। हाम्रो जीवनमा पनि धेरै हाम्रा सपोर्टरहरू छन् भने कति धेरै प्रतिद्वन्द्वी पनि छन्। यदि हामी आफ्नो सपोर्टरसँग मिलेर गोल गर्न सकेनौँ भने प्रतिद्वन्द्वीले हामीलाई हराउनेछ। फुटबल गेमलाई हेर्दाखेरि त्यहाँ एकदमै राम्रो दृश्य देखिन्छ। यदि आफ्नो टिमवर्कसँग मिलेर जान सकिएन भने त्यो टिमले हार्छ। त्यस्तै आफ्नो घर, परिवार, नाता सम्बन्ध, इष्टमित्र योसँग मिलेर जान सकिएन भने हामी पनि जीवनमा हार्छौँ। फुटबल म्याचमा हामी एकदमै डटेर विरोधीहरूसँग सामना गर्नुपर्छ। त्यस्तै गरी हाम्रो जीवनमा पनि एकदमै डटेर सामना गर्नुपर्छ। फुटबल गेममा हामीले समयमा नै गोल गर्नुपर्ने हुन्छ। हामी सही टाइममा गोल गर्न सकेनौँ भने पछि पछुताएर केही हुँदैन। जीवनमा पनि त्यस्ता धेरै अवसरहरू आउँछन्, त्यसलाई ग्र्याब गर्न सकिएन भने पछि पछुताएर केही हुनेवाला छैन। फुटबल गेममा योजना र स्ट्राटेजी बनाउन सक्नुपर्छ, नत्र हामीलाई हाम्रो प्रतिद्वन्द्वीले हराउनेछ। त्यस्तै हाम्रो जीवनमा पनि प्रष्ट योजना र हामी रणनीति बनाउन सकेनौँ भने जीवनसँग हार्नेछौँ। जसरी फुटबलमा हारजित भन्दा पनि खेलको मजा महत्त्वपूर्ण हुन्छ, खेलको प्रोसेस महत्त्वपूर्ण हुन्छ, त्यस्तै हाम्रो जीवनमा पनि हारजित भन्दा पनि हाम्रो जीवनको प्रक्रिया सबैभन्दा महत्त्वपूर्ण हुन्छ। फुटबल गेममा एउटा रेफ्री राखिएको हुन्छ, जसले हामीले गरेको राम्रा र नराम्रा कामको विश्लेषण गर्छ। त्यस्तै हाम्रो जीवनमा पनि भगवानले हाम्रा हरेक कामहरूलाई विश्लेषण गरिराख्नु भएको छ। जसरी फुटबल गेममा एउटा कोच राखिन्छ र उनीहरूलाई सिकाइन्छ र त्यही सिकाइबाट उनीहरू विजय हासिल गर्छन्, त्यस्तै गरी हाम्रो जीवनमा पनि गुरु भयो भने हामी विजय हासिल गर्न सहज हुन्छ। गेम खेल्दै गर्दाखेरि धेरै मान्छेहरू चोट लाग्छ, तैपनि उनीहरू केही समयमा उठ्छन् र फेरि गेमलाई कन्टिन्यू गर्छन्। हाम्रो जीवनमा पनि धेरै चोटपटक लाग्छ, धेरै ठक्करहरू खाइन्छ, तैपनि हामी फेरि उठेर फेरि जीवनको गेमलाई अगाडि बढाउनुपर्छ। फुटबल गेममा खेलाडी फुटबलभन्दा अगाडि गोलपोस्टमा जान पाउँदैन, त्यसलाई हामी अफसाइड भन्छौँ। त्यस्तै गरी हाम्रो जीवनमा पनि भाग्यभन्दा धेरै र समयभन्दा अगाडि केही पनि पाइँदैन। फुटबल गेममा हाफ टाइम हुन्छ, बीचमा इन्टरभल हुन्छ, त्यो समयमा सोचेर नयाँ रणनीति गराउन पाइन्छ। त्यस्तै हाम्रो जीवनमा पनि हामी सोचेर, सम्झेर, केही कुरा चिन्तन गरेर जीवनलाई फेरि अगाडि बढाउन आवश्यक छ। फुटबलमा जब हामी राम्रो पर्फर्मेन्स गर्छौँ, सबैले ताली पिट्छन्। जब हाम्रो केही मिस्टेक हुन्छ कि सबै हाम्रो आलोचना गर्छन्। हाम्रो जीवनमा पनि सानो गल्तीलाई लिएर धेरैले आलोचना गर्छन् र हाम्रो सफलता छ भने हामीलाई सबैले पछ्याउँछन्, सबैले ताली पिट्छन्। मैदान संसार हो भने गोलपोस्ट लक्ष्य हो। जीवनमा प्रष्ट लक्ष्य भएन भने हामी भड्किन्छौँ। अन्तिममा महत्त्वपूर्ण जान्न पर्ने कुरा, जसरी फुटबल गेम सर्टेन समयमा सिद्धिन्छ, सकिन्छ, हाम्रो जीवन पनि सर्टेन समयमा समाप्त हुन्छ।